हेलो एभ्रिवान, सेवारो नमस्ते। आफ्टर लङ टाइम मेरो भिडियोमा हजुरहरूलाई हार्दिक स्वागत छ। र अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजेर 8 मिनट गएको छ होइन। र म चाहिँ हुनु त बिहानै निस्किनु पर्ने थियो राइडमा, तर अब रोनाल्डोको गेम हेरौँ, पोर्चुगलको गेम हेरौँ भनेर बसेँ होइन। अनि अहिले चाहिँ हिँड्दैछु, तर केही छैन, अब बिस्तारै जाने हो, सर गइन्छ। आजको मेरो राइड अलिक लङ छ होइन, के कस्तो हुन्छ अब टक्क गफ गर्दै जाउँ है त साथीहरू। तपाईँहरू यो वर्ल्ड कपमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। मेरो त अब जर्सी देखेर थाहा पाइसक्नुभयो होला कुनलाई सपोर्ट गर्दैछु भनेर। तर अब के भन्दाखेरि नि साथीहरू, म चाहिँ अब मेसीकै फ्यान भए पनि फुटबल फ्यानमा अब रोनाल्डो मेसी जसले जिते पनि म चाहिँ खुसी हो होइन। यदि मेसीले जित्दैन भने चाहिँ रोनाल्डोले नै जित्नुपर्छ भनेर मैले पोर्चुगललाई पनि सपोर्ट गरिरहेको छु। र त्यही हो साथीहरू, अब धेर गफ नगरी सरासर जाउँ होइन। म अब कहाँनिर अहिले पर विश्राम पुगेर विश्राम गर्ने ठाउँमा पुगेपछि भिडियो कन्टिन्यू गर्छु है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै दमकको चिया बगानमा आइपुगेँ होइन। अनि चिया बगानमा आएर यहाँनिर हल्का नरिवल पानी खाएर जानु पऱ्यो भनेर यहाँ सोधेको कि दोकानमा, नरिवल पानी त 200 रुपियाँ पऱ्यो। जम्मा 200 रुपियाँ बजेट बोकेर हिँडिराखेको छ यार। अनि 200 रुपियाँको नरिवल पानी हेरेर म त तर्सेर लाग्दैछु। अनि यो साइकल यता दमकदेखि यता चाहिँ आएको थिएन होइन, माथि माथि त गएको थियो तर यता चाहिँ आएको थिएन क्या, यो उर्लाबारी साइड चाहिँ आएको थिएन। अनि अब आज चाहिँ मेरो राइड यता छ होइन। म अहिले ठ्याक्कै अब कृष्ण मन्दिर आइपुग्न आँटेँ। त्यही हो साथीहरू होइन, अब महँगीले आकाश नाघिसक्यो यार। नरिवल पानी पनि अब 150 रुपियाँ भनेपछि चाहिँ म 150 अरे 200 रुपियाँ भनेपछि चाहिँ तर्सेर जाँदैछु है। पानी लिएको छु, अब त्यही पानी खाँदै जाने हो गाइस। ल अब अलिक पर पुगेपछि भेट्नुपर्छ है। ल साथीहरू, फाइनल्ली म चाहिँ काने पोखरीको जङ्गल आइसकेको छु। लगभग मलाई यहाँ आउनु 1 घन्टा 20 मिनट जस्तो लाग्यो होला। अनि आएर एकछिन चौतारामा बसियो होइन, पानी सानी खाइयो। अब फेरि यहाँदेखि मेरो यात्रा उकालो रहेको छ, काने पोखरीको जङ्गलमा उकालो लाग्दैछ अहिले चाहिँ। तपाईँहरूले थाहा पाइसक्नुभयो होला अब मेरो यात्रा कहाँसम्मको भनेर। अब अहिले चाहिँ म सिधै लेटाङ पुग्छु होइन पहिला। अनि बाटो त यस्तो खतम रहेछ कि साथीहरू, कुरै छोडिदिउँ होइन। म यति बिजोग गरी आइपुगेँ साला। भरे त अब सर्टकट बाटो लिनुपर्ने हुन्छ मैले। भरे चाहिँ म माथि लेटाङ हुँदै उता जाँते निस्केर पथरीको बाटो झर्नुपर्ने हुन्छ। लास्ट पथरीदेखि काने पोखरी आइन्जेलसम्म मेरो गाँडै फाट्यो होइन साथीहरू। अनि त्यही हो, म भनिदिइहाल्छु होइन, आजको मेरो यात्रा भनेको चाहिँ राजारानी, लेटाङ राजारानीसम्म हो होइन। मलाई चाहिँ कस्तो भन्दा नि साथीहरू, अब त्यो आर्टिफिसियल भन्दा पनि क्या, त्यो बनावटीहरू भन्दा पनि नेचुरलै मनपर्छ। त्यही भएर म टाढै भए पनि यही ठाउँ आएको होइन। अनि त्यही हो क्या साथीहरू यार, लगभग लगभग मैले भिडियो बनाउनु थालेको 2.5 वर्ष भइसक्यो होइन। 2.5 वर्षमा अब न सब्सक्राइबर बढ्छ, न भिडियोहरू भाइरल हुन्छ, न युट्युब मोनिटाइज भएको छ होइन। त्यही हो क्या साथीहरू, एक दिन त कसो नहोला भनेर म मेहनत चाहिँ गरि नै राखेको छु होइन। आउला नि त हाम्रो पनि दिनहरू भनेर देख्नु सक्नुहुन्छ।
मसँग यो छैन त्यो छैन भनेर चाहिँ साथीहरू नबस्नु होला होइन। म पनि सुरुमा त्यही खालको सोच्थेँ होइन, अनि अरूको हेरेर आफूलाई कम्पेयर नगर्नु होला। त्यही हो, अब जे छ त्यहीबाट सुरु गर्ने हो। अब अरू बाइकमा चढ, अरू गाडीमा चढ भन्दैमा त्यस्तो अरूलाई हेरेर आफूलाई दुखी बनाउने काम गर्नु हुँदैन। देख्नु सक्नुहुन्छ मैले साइकल किन्नु सकेँ, म साइकलबाटै सुरु गर्दैछु। त्यही पनि अब मेरो साइकल हेर्नुहुन्छ भने 3x7 को गियर होइन, एकदम सानो। यो लिएर पाहाडतिर चढ्नु एकदम गाह्रो हुन्छ। त्यही पनि असम्भव चाहिँ छैन। म कन्याम त पुगेर आइसकेँ, चुली पोखरी पुगेर आइसकेँ होइन। त्यही हो, आफ्नो सपना आफ्नो रहर भन्दा ठुलो चाहिँ बनाउनु हुँदैन क्या त सानो सानो समस्याहरूलाई। त्यही हो, गर्छु भनेर सोचेपछि गर्ने हो होइन। मलाई अब मान्छेहरूले कतिले त सोध्छ नि होइन, यो अब यसको काम छैन यस्तो त्यस्तो भनेर कति कुरा काट्छ होला। मैले गर्नु त गरिरहेको छु मेहनत होइन। अब त्यही हो, अब मान्छेहरूले चाहिँ कुरा काट्ने काम चाहिँ भइ नै राख्छ होइन। मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन साथीहरू। त्यही हो, मेरो हात गलो अहिले एकछिनमा कुरा गर्छु सर एक्लै राइड इन्जोय गर्दै म चाहिँ सर गइरहेको छु। हात गलो साथीहरू, अहिले भेटौँ ल। फाइनल्ली म चाहिँ लेटाङ प्रवेश गरेँ होइन साथीहरू, देख्न सक्नुहुन्छ यहाँ माथि। मैले सोचेको थिएँ नजिकै होला, के भन्छ कानी पोखरीदेखि त नजिकै जस्तो लागेको थियो गाडीमा आउँदाखेरि त, तर टाढो रहेछ यार। आम्मामा, मर्ने बेला भइसक्यो। अब एक त बाटो देखिएको छैन, अब सोध्दै सोध्दै जानुपर्ने हुन्छ। तर दामी बनाएको रहेछ यार लेटाङ बाटोहरूमा होइन, साइड साइडमा नि शिरीषको रुखहरू दामी गरी रोपेको। अनि उहाँ माथि झन् फुलै फुल कस्तो दामी देखिरहेको छ। सर फाइनल्ली अब चाहिँ लेटाङ छिर्यो। मर्ने बेला भइसक्यो यार, अब सोध्नुपर्ने हुन्छ यहाँनिर। बस पार्क जाने बाटो यता। दाइ त्यो उयो के भन्छ राजा रानी जाने बाटो कता हो?
यतै जानु न, यहीँदेखि।
यता सिधै सिधै गएर कहाँनिरबाट छुट्टिन्छ बाटो?
हजुर, सिधै जानु। यहीँदेखि जानु न, यहीँदेखि यस्तो जानु कि।
यहाँदेखि यता तेर्सो जाने बाटो छ,
अँ छ, सिधै जानु।
सिधै माथि कि यता तेर्सो जाने बाटो छ?
यहीँदेखि त्यसो जानु।
ए हस्, धन्यवाद।
त्यहाँदेखि यसो सिधै जानु है फेरि।
ल ल ल, यता बस पार्क जाने बाटो रे। मेरो चाहिँ अब बाटो यता फाल्टै भएर म चाहिँ अब यता बजार क्षेत्र। कस्तो दामी फुलहरू यार, बबाल गरी रोपेको रहेछ। अब रोडमा धेरै भिडियो नबनाइराखौँ, यहाँ चाहिँ खाली छ र मात्रै बनाएको मैले। अब अलिक माथि पुगेर भेटौँ है त साथीहरू। ल ठ्याक्कै म बजार आइपुगेँ होइन। अब यहाँबाट कता जानुपर्ने भन्ने कुरो चाहिँ सोधेर जानुपर्ने हुन्छ। बबाल छ यार, चिसो आउनु थालिसक्यो होइन, दामी हावा चलिरहेछ। सायद यता तलै हुनुपर्छ, माथितिर चाहिँ गइँदैन। अब सिधै म चाहिँ अब राजा रानीतिर जानुपर्ने हुन्छ, कहाँ छ सोधेर। ल त्यही हो, राम्रो सेकाइ भइरहेछ घाममा। ल साथीहरू, अब एकैचोटि बाटोमा भेटौँ ल। साथीहरू म चाहिँ सर्र जाँदै थिएँ, यहाँनिर दामी रहेछ ग्राउन्ड होइन। ग्राउन्ड दामी देखेर फुटबल खेलाडी भएपछि त ग्राउन्डहरू त खिच्नु परिगयो होइन। को को यो ग्राउन्डमा प्र्याक्टिस गर्नुहुन्छ कृपया कमेन्ट गर्नु होला। दामी रहेछ यार ग्राउन्ड त, जे होस् बवाल छ यार। लेटाङको ग्राउन्ड चाहिँ मन पर्यो मलाई। यदि कोही लेटाङबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया कमेन्ट गर्नु होला। टक्कसँगले अब म धेर बोली राख्दिनँ यहाँनिर, अहिले भेटौँ साथीहरू। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्कै यो पुलमा आइपुगेको छु। के पो थियो पुलको नाम पनि बिर्सिहालेँ मैले। किन बिर्सेँ भन्दाखेरि नि साथीहरू, यो पुलको नाम मैले किन बिर्सेँ भन्दाखेरि नि, आउँदै थिएँ कि यो मोबाइल होल्डर फात्तै खुस्केर मेरो मोबाइलै बङ्गै भुइँमा पछारियो क्या, जामा लाउने। एकदम विचार पुऱ्याएर मात्रै किन्नु होला है मोबाइल होल्डर यार। यो लास्ट लोदरे रहेछ, मासाले झरेर झन्डै मेरो मोबाइलै फुट्यो। भन्न कभर हिजो भर्खर फेरेको थियो र मात्रै झन्डै डुबायो कभरले चाहिँ मासालाई लास्ट यार चुना लगाइदियो नि। डरै लाग्नु थाल्यो अब त्यहाँनिर होल्डरमा राखेर फोन ए साइकल कुदाउनु नि गयो, बङ्गै झरेर यार मुटै च्यौँ बनाइदियो। अघि बिरालोले बाटो त काट्दै थियो तर केही हुँदैन होला भनेको त अघि भयो होला। अहिले चाहिँ म नजारा हेर्दैछु सर दामी। अब चाहिँ म भिडियो नखिची जान्छु होला हौ सरासर। मोबाइल झरेर मेरो यहाँ धुकधुकी बलिरहेछ परे। अहिले भेटौँ ल अब साथीहरू। ल ल साथीहरू, म चाहिँ धेरै माथि आइसकेँ। लास्टै राम्रो ठाउँ रहेछ यार यो। त्यो गाउँको नाम चाहिँ थाहा भएन तर एकदम दामी रहेछ। अनि मैले यसो बुझ्दाखेरि आज मेरो डेस्टिनेसन त ऊ माथितिर भन्दैछ। आज पनि मरिन्छ जस्तो छ हालत पत्ला, केही छैन। यत्रो आइसकेपछि अब नगई फर्किने कुरो हुँदैन। जे होस् यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। ठाउँको नाम थाहा छ भने तपाईँहरूले कृपया कमेन्ट गरिदिनु होला है त। I hope माथि मान्छेहरू यसो भेटाउँ, त्यति नै हो, एक्लै हिँडिराखेको छ होइन। ल साथीहरू, धेर बोलिराख्दिनँ म किनभने गल्छु यसरी। माथि पुगेपछि भेटौँ है त। ल साथीहरू, यस्तो उकालोमा ल्यायो होइन साला मलाई यो मोबाइल होल्डरले लास्ट लोदर लाग्यो यार साथीहरू, खतरा कि खतरा भयो यार। यतिको त चढ्छ मजाले, हल्का गलिएर एकछिन अब रेस्ट हानिँदैछ, केही छैन। म बिस्तारै जान्छु, हेरौँ अब कति टाइममा पुगिन्छ होइन। बाटो चाहिँ यस्तै छ है सर, गल्यो यार एकछिन रेस्ट हानेको। पानी सानी खान्छु अनि फेरि निस्किनु पर्ने हुन्छ किनभने 11 बजिसक्यो होइन, टाइममै घुर्नु पर्ने हुन्छ घर। ल साथीहरू अहिले भेटौँ ल। साथीहरू बाख्रा सास निस्किगयो नि, नचढ्ने रहेछ साइकल त, आधी बाटोसम्म त चढाइयो, त्यहाँदेखि त गाह्रो रहेछ त। अब ओह्रालोमा चाहिँ तर म खतरा झार्छु है। गल्यो यार साथीहरू, अझै आधी घन्टा जस्तै हिँड्नुपर्छ भन्नुहुन्छ अङ्कलले। माथि पुगेर भेटौँ है। ल साथीहरू, म चाहिँ अब लगभग लगभग 10-15 मिनटमा पुग्छु आजको गन्तव्य। यस्तो बबाल ठाउँमा आएर म रोकिएको छु गाइस, देख्न सक्नुहुन्छ भ्यू। आमा, यो चाहिँ खोइ कुन ठाउँ पऱ्यो अङ्कल यो माथिको त? ए गुवाबारी अरे यो चाहिँ, यो चाहिँ राजारानी होइन। लेटाङ चाहिँ अलिक तलै ऊ तल छुट्यो होइन, यहाँ अलिक देखेको छैन मजाले। यस्तो बबाल छ भ्यू होइन। अनि टक्क म भ्यू हेर्दै एकछिन रेस्ट गरिरहेको छु। यस्तो उकालो पनि रहेन रहेछ, साइकल कुदाएर आइरहेको छु बिस्तारै बिस्तारै म अहिलेसम्म चाहिँ होइन। अलिकति अब गियर सानो भएर चाहिँ गाह्रो भयो क्या, 10को 12को गियर सेटअप भएको भए चाहिँ मजाले आइने रहेछ। त्यही भए पनि ठिकै छ होइन, एडजस्ट गर्नुपर्छ, भोलिको दिनमा लिइन्छ होइन। अब आज यस्तैले काम चलाउँदै गरौँ। त्यही हो साथी हो, आलास तलास भयो होइन, तर दामी हावा आइराखेको छ। नजारा यता यो नजारा हेरेर पनि आनन्द लिइरहेको छु क्या म। टक्क अब माथि पुगेर चाहिँ आरामले रेस्ट गरेर फर्किने कुरो हुन्छ बेलुकातिर। अब जाँदाखेरि चाहिँ म यता यो के भन्छ लेटाङबाट जाँते हुँदै यता माथि माथिबाट पनि निस्किन्छ भन्ने कुरा सुनियो, त्यो बाटो जान्छु। र त्यही हो। ल माथि पुगेर भेटौँ है त साथीहरू। अब चाहिँ एकैचोटि नजारा हेर्नु होला सर। गाइस यस्तो खतरा नजारामा आइयो कि रोकाएर भिडियो नगरी जानै मन लागेन होइन। तपाईँहरू पनि हेर्नु होला, इन्जोय गर्नु होला यो ठाउँ है त। ल आमामामा हेरौँ त गाइज लेटाङ चाहिँ है, बा के छ नि यार।
के छ नि गाइज नजारा यार, आम्मा सिट, यस्तो बवाल छ यार। त्यत्तिकै मलाई नेचर मनपर्ने होइन नि गाइज, हेरौँ न यस्तो यार, आम्मा। ल साथीहरू, फाइनल्ली गाउँ चाहिँ आइपुगेँ होइन। यस्तो दामी रहेछ यार गाउँ, कोलै कोला कोलै कोला होइन। त्यत्तिकै हरियो वन नेपालको धन भनेको चाहिँ होइन रहेछ। अब सोधपुछ गर्नुपर्ने हुन्छ होइन, कहाँनिर हो के हो भनेर। र अब त्यो ठाउँमै पुगेपछि एकैचोटि भिडियो बनाउँछु ल साथीहरू। दामी रहेछ यार ठाउँ त, आम्मा लभली लभली। अब थकानहरू मेटिँदैछ बिस्तारै बिस्तारै। दोकान देखिसकेँ म, पहिला पानी चाहिँ पिउँछु है त्यसलाई। तालास भयो, सबैभन्दा पहिला पानी चाहिँ पिइहाल्नु पर्ने हुन्छ। ल साथीहरू, पानी पनि पियो होइन। अब टक्क, अब चाहिँ धेर छैन रहेछ। अब यहाँबाट चाहिँ सरारा गएपछि चाहिँ ओह्रालो ओह्रालो रहेछ। अब चाहिँ छिटै पुगिन्छ भन्ने मलाई लागिरहेछ। मेरो हालत त देखिहाल्नु भयो होला तपाईँहरूले। त्यही हो, यहाँनिर दोकान रहेछ, पानी सानी पिएँ, हल्का रेस्ट हो। अब चाहिँ पोखरीमै पुगेर रेस्ट गर्नुपर्ने हुन्छ, किनभने छिटो छिटै गएर घुर्नुपर्ने हुन्छ। अलिक अँध्यारोमा अब जङ्गलको बाटोतिर कता कता हिँड्नु डरमर्दो हुन्छ, त्यही भएर म छिटै घुर्छु होला। त्यो 1-2 घन्टा त बस्छु है त साथीहरू। ल त्यहीँ पुगेर भेटौँ। अब चाहिँ दामी रहेछ ठाउँ चाहिँ। ल साथीहरू, फाइनल्ली ठ्याक्कै कति भनेपछि 9, 10, 11, 11 भनेपछि 3 घन्टा 40 मिनट होइन, 3 घन्टा 50 मिनटमा चाहिँ ठ्याक्कै आजको फाइनल गन्तव्य आएको छु होइन। मेरो आजको फाइनल गन्तव्य भनेको मेरो आजको फाइनल गन्तव्यमा आइसकेको छु होइन। टिकट दरहरू यहाँनिर देख्न सक्नुहुन्छ। म चाहिँ अब भित्र छिरेँ सर होइन, काउन्टरमा पनि कोही हुनुहुन्न रहेछ। अब ए झन्डै मैले पानी ल्याउनु बिर्सेको यार साथीहरू, पानी त चाहिन्छ तल पुगेपछि। अब भित्र पुगेर नजारा हेर्नुपर्छ है त साथीहरू, के कस्तो हुन्छ। Thanks to my बसन्ती, यो ठाउँसम्म मलाई साथ दिएकोमा। पानी चाहिँ लानु पर्ने हुन्छ र चिसो पानी बोकेको छु। भित्र छिरै त साथीहरू, नजारा हेर्दै हेर्दै जाउँ अब। दामी यहाँनिर चाहिँ रेस्टुरेन्ट रहेछ। हाम्रो चाहिँ अलिक बजेट ठुलो भएर ला माछाले झन्डै झऱ्यो मेरो सिङ्का। छोड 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 भाइ छोड, यस्तोहरूदेखि त सावधान हुनु होला, तर यहाँनिर जे होस् पालेर राखेको राम्रै होला। यस्तो रहेछ सिँढीहरू टक्क। नजारा त ठिकै छ जस्तो छ अहिलेसम्म, तर अब बेलुका मान्छेहरू आउने हो कि के हो होइन, अहिले चाहिँ छैन। अब भित्र गएर हेरौँ। अब शनिबार आइतबार भएको भए चाहिँ अलिक धेरै हुन्थ्यो होला। म चाहिँ आजै आइदिएको, मलाई चाहिँ अलिक भिडभाड मन पर्दैन पनि, शान्त ठाउँ नै ठिक लाग्छ। आम्मामा यार निकै ओह्रालो रहेछ त, भरे आउँदाखेरि त मेरो गाँड फाट्छ होला। मलाई साथीहरूले गाइड गरिरहेछ दुईजना टक्क चाहिँ। ल तलै पुगेर भेटौँ, सिँढी धेरै लामो रहेछ। के करायो यार। ल आइसक्यो पोखरी साथीहरू। बाटो चाहिँ एकदम चिप्लो रहेछ, होस गरेर हिँड्नु होला, गाह्रो हुनसक्छ फेरि। ओए ढेँडो पो रहेछ त जामा लाउने यार। साथीहरू रहेछ, मेरो त साथी हो, केही गर्दैन होला। फोटो खिचिदिने मान्छे पनि छैन, के गर्ने एक्लै। ए टक्क यहाँनिर दामी रहेछ होइन। म चाहिँ एक चक्कर हान्नु पऱ्यो यताबाट गएर, अब हेर्छु के कस्तो छ। आम्मामा ढेँडो यहाँमा चाहिँ पुरा हल्लाउँदैछ। आम्मामा ढेँडो ढेँडो रहेछ नि साथीहरू, देखिँदैन त होला क्यामेरा झुर भएर। मलाई कुट्छ होला ढेँडोहरूले। म चाहिँ सर्र घुम्छु है त, एक चक्कर हानौँ। राजा रानी ताल दामी स्पोट हेरेर बस्नुपर्ने हुन्छ। बा पानीले पनि मलाई साथ दिन्छ जस्तो छ। ओ सरकार के छ? ढेँडोले हेरेन यार मलाई, उहाँ माथि बसिरहेको छ। अब आफ्नो रोजाइको कुरो होइन, कसैलाई भिडभाड मनपर्छ, मलाई चाहिँ यस्तै मनपर्छ है साथीहरू। पिस सानसान यस्तो बबाल रहेछ होइन। भन्दा पनि अब हेरौँ के के छ कसो छ। पर चाहिँ मन्दिर छ जस्तो छ, म अहिले त्यता पनि घुम्छु, एक चक्कर लगाइदिउँ के कस्तो छ भनेर म यो साइडमा घुमिरहेको छु होइन। जोडी जोडी आउँदा चाहिँ राम्रो ठाउँ रहेछ यार, पिस क्या एकदम। तर आज मान्छे नभएर चाहिँ पिस भएको हो कि अब अरू दिन मान्छे हुन्छ कि भन्ने कुरो। तर यो लेकहरू हल्का सफा गर्दाखेरि चाहिँ झन् दामी हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ है होइन। यो अलिकति लेकहरू चाहिँ फोहोर फोहोर लाग्यो होइन, नत्र त बबाल रहेछ यार ठाउँ त। आमामा मन पऱ्यो यार साथीहरू। लगभग 4 घन्टाको राइड वर्दी नै लाग्यो मलाई चाहिँ होइन। फुल्ली सेटिस्फाई, दामी रहेछ ठाउँ। फुलहरू पनि रोपिदिएको रहेछ, ट्री हाउस पनि रहेछ। अब टक्क त्यहाँ ए के भन्छ त्यसलाई, जे होस् रहेछ। अब म त्यहाँनिर चढ्छु ओर्छु, नजारा हेरौँ त्यहाँबाट पनि होइन। पानी पनि पर्ला जस्तो भएको छ, आज मजा आउँछ जस्तो छ। दामी यार, आकाश हेरौँ न साथीहरू यार, मन पर्दैन त यस्तो वेदर हो नि। ल साथीहरू, अब म चाहिँ यहाँ माथि चढ्छु होइन, ठक्क यहाँनिर माथिल्लो तलामा पुगेर हेरौँ। अब के गर्ने, एकजना फोटो खिच्ने मान्छे त चाहिने रहेछ, तर अब छैन फोटो खिच्ने मान्छे, त्यही भएर म आफै खडाक खुडुक सेल्फी हान्दै हिँड्दैछु होइन। म चाहिँ फोटो भन्दा नि ठाउँलाई इन्जोय गर्न। आमामा अझै माथिल्लो स्टेपमा जाउँ होइन, के रहेछ हेरौँ, बुझौँ, विचार गरौँ होइन। कति तले छ यार, ठक्क बस्ने ठाउँ पनि रहेछ। टक्क अब म यहाँ भ्यू हेर्दै एकछिन आनन्द इन्जोय गर्छु है त साथीहरूलाई। अहिले भेटौँला।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the
ल साथीहरू, म चाहिँ आधी घन्टा जस्तो रेस्ट गरेँ होइन। यहाँनिर ढल्केँ, गुन्द्री सुन्द्री नै राखिदिएको छ टक्क यसरी। फोहोर पनि अब पोको पारेर तल डस्टबिनमा हाल्नु पनि हुन्छ होइन। दामी ठाउँ छ, आउनु होला, रमाइलो गर्नु होला। ल साथीहरू, म चाहिँ परिक्रमा हानिरहेको छु अब टक्क होइन। दामी दामी फुलहरू देख्न सक्नुहुन्छ यहाँनिर, प्रकार प्रकारको होइन।
earth's gentle
टक्क बिन्दास मेरो पारामा चिलमा हिँडिरहेको छु होइन। ऊ पर दुईजना जोडीहरू बसिरहेको छ होइन। मलाई चाहिँ भिडियोमा ननिकाल्नु है भन्दै थियो होइन गाइडहरूले, निकाल्नु पनि भएन, प्राइभेसी भन्ने कुरो पनि त छ नि त होइन। त्यही हो,
caught in
मेरो डार्लिङ यहाँ छैन र मात्र, नत्र हामी त बिन्दास हो, मलाई भिडियोमा आइदिने हो। त्यही हो। आम्मा फुलहरू कस्तो दामी दामी यार, हेरौँ न गाइज। यहाँ अर्को फुल फेरि, ल दामी दामी रहेछ फुलहरू पनि होइन। बबाल रमाइलो हान्ने हो। आम्मा यार, पर बाटो छैन कि, एक चक्कर हान्दा त गलिन्छ है क्या। गले पनि अब बेला बेला आइराखिँदैन यो ठाउँमा, आएको बेला घुमिदिइराखौँ न भनेर हिँड्दैछु म चाहिँ होइन। त्यो गाइजहरू फोटो खिच्ने ठाउँहरू रहेछ, तर आफ्नो चाहिँ क्यामेराम्यान नभएर बिजोक, आफै सेल्फी हान्दै हिँड्दैछु है त। ल
while rivers
ल साथीहरू, अब यता बाटो रहेछ माथि जाने पनि के हो, तर म माथि चाहिँ गइनँ होइन। म चाहिँ सिधै अब एक राउन्ड हानेर फर्किनु पर्ने हुन्छ। त्यही हो, भिडियो पनि अब धेरै लामो नबनाउँ होला होइन, एउटै ठाउँ तपाईँहरूलाई कति देखाइराख्नु। अब एकैचोटि निस्केपछि म भिडियो कन्टिन्यू गर्छु ल साथीहरू।
Each echoing step
कति भाग्यमानी होला यार साथीहरू, यो यहाँनिर गाउँ हुने मान्छेहरूको यस्तो नजिकमा यति रमाइलो ठाउँ छ होइन, यस्तो दामी छ यार, यति नजिकै। अब हुनु त अब यहाँ आउँदीको दुःख पीडा आफैसँग छ, तर अब हामीलाई चाहिँ कहिलेकाहीँ घुम्न आउने भएर जे होस् राम्रो लाग्छ। अब बाटोहरू पनि बनिँदै रहेछ बिस्तारै बिस्तारै होइन, त्यही हो। अनि अब चाहिँ भिडियो बनाइँदैन होला साथीहरू होइन, आजलाई यति नै होला जस्तो लाग्यो मलाई। अब केही त्यस्तो मोमेन्टहरू भेटाइयो भने त क्याप्चर गर्नै पर्ने हुन्छ, नत्र त्यही होला। अहिले हेरौँ त के हुन्छ साथीहरू। अहिले चाहिँ अलिक मान्छेहरू आउनु थालेछ होइन। फेरि अर्को नयाँ स्पोट भेटाएको छु मैले। अब म त्यहाँनिर गएर पनि यसो भिडियो गर्नुपर्ने हुन्छ, अब आइराखिँदैन होइन, आएको बेला निस्किराखौँ न भनेर टक्क अब त्यहाँनिर गएर भेट्नुपर्ने हुन्छ, किनभने हल्का उकालो छ अब बाटो, मलाई हल्का गाह्रो गाह्रो हुन्छ जस्तो छ। त्यहाँ पुगेर भेटौँ है त स्पोटमा। ल ल, फेरि यहाँनिर अर्को घुम्ने ठाउँ भेट्यो होइन। आएको बेलामा एकैचोटि अब एक गोली दो शिकार भनेर अब टक्क साइकललाई यहाँ छोडेर म चाहिँ अब उकालो लाग्दैछु, हल्का उकालो रुम हेरौँ के कस्तो रहेछ होइन। निकै अलिक उकालो उकालो रहेछ, हेरौँ न त के कस्तो रहेछ। अनि सट्ट पुगेर फर्क्यो है त साथीहरू। ल सिँढी नै सिँढी रहेछ, जे होस् सजिलै हुन्छ सिँढीमा त, तर अघि पनि दररोज सिँढी हिँडेको छ र अलिकति गलिराखेको छ। माथि पुगेर एकैचोटि भेटौँ ल, म बोल्नु सक्दिनँ अब। ल साथीहरू हेरौँ है, हामी निकै माथि आइयो। अब हेरौँ टक्क होइन पछाडिको नजारा, अझै माथि जानु राम्रो होला जस्तो। यहाँको पनि टिकट चाहिँ 20 रुपिस मात्रै रहेछ होइन। एकै ठाउँ घुम्न आउँदा दुईवटा ठाउँ घुम्नु पाइयो, जे होस् रमाइलो भइरहेछ, दामी रहेछ यहाँनिर पनि। हाइटबाट चाहिँ सबै देखिन्छ तलतिर भन्दै त, अब हेरौँ न त होइन के कस्तो रहेछ माथि। टक्क नजारा कुछ ऐसा है भने जस्तो भइरहेछ। खानेकुरा त अघि खाइसक्यो, अब हेरौँ न त यहाँ माथिबाटको नजारा के कस्तो रहेछ त। टक्क यस्तो बवाल रहेछ। ल माथिबाट अब हेरौँ न त देखिन्छ अरे के कस्तो रहेछ, हेरौँ है त। जुत्ता चप्पल चाहिँ खोलेर मात्रै प्रवेश गर्नुपर्ने रहेछ। ल जुत्ता खोलेर जानुपर्ने रहेछ यहाँनिर। मैले चाहिँ खोलिदिएँ है जुत्ता गाइस। तातो त लास्टै तातो होला यार। चढेँ, हल्ला नगर्नु भनेको छ, कताबाट चढ्ने कताबाट झर्ने पनि थाहा छैन। चढ्नु चाहिँ चढेँ। गर्मी त के हो यस्तो साथीहरू। आमामामामा। गाइस नजारा हेर न यहाँदेखि ल, बा के हो यस्तो। क्यामेरामा तपाईँहरूलाई नराम्रो लाग्नु सक्छ कसम, यो ठाउँ चाहिँ आउनै होला तपाईँहरू। यदि राजा रानी आउँदै हुनुहुन्छ नि यो ठाउँ चाहिँ मस्ट भिजिट है गाइस यार। यस्तो बवाल देखिरहेछ भ्युज, आमामामा सेट ओभर। अझै माथि जाउँ होइन, हेरौँ अझै माथिबाट नजारा, माथिबाट हेरौँ न त के कस्तो छ, पुरै देखिने रहेछ यार। आम्मामा, पर
Fire went out, lights went down. When you feel
दामी रहेछ यार ठाउँ चाहिँ रहेछ। आम्मामा
don't feel alone. Scream so loud,
यहाँदेखि उतापट्टि हेऱ्यो भने ठ्याक्कै चुली के अरे अन्धा राजा यहाँ हल्ला गर्नु नहुने रहेछ।
Broken but strong, on. You're not a
कहाँ अन्धा राजा भन्दैछ राजा रानी, यो देखिरहेको चाहिँ राजा रानी हो यो गाइस।
Find the real gold, I'll fulfill what I started.
बवाल छ ठाउँ त गाइस यार, यस्तो दामी छ यार नजारा त गाइस यार कसम। सेट हेरौँ न पुरै सहरहरू देखिँदैछ यार, कता कुन कुना कुन कुना हो केही थाहा छैन, जङ्गलहरू त्यस्तै देखिँदैछ होइन।
बवाल यार भ्यू त, आम्मा यार सेट। एकछिन टाइम ल्याप्स त हान्नु पर्छ होला यहाँदेखि त। ल साथीहरू, म यहाँनिर 10 मिनट जस्तो रेस्ट गरेँ, अब निस्किनु पर्ने हुन्छ। नजारा त जति हेऱ्यो हेरौँ हेरौँ लाग्ने खालको छ यहाँनिर होइन। के छ यार आम्मामा। साथीहरू, यो ठाउँ चाहिँ मिस नगर्नु होला तपाईँहरू। यदि के भन्छ यो राजा रानी आउँदै हुनुहुन्छ लेटाङको भने चाहिँ यो ठाउँ चाहिँ ओभर पिस होइन, यस्तो दामी छ यार। मैले भिडियोमा यस्तो देखिँदै होला होइन तपाईँहरू, तर रियलमा आएर फिल गर्नु सक्नुहुन्छ क्या यो ठाउँ कतिको वर्दी छ भनेर चाहिँ। मलाई चाहिँ ओभरै लाग्यो पिस होइन। अब भ्यूहरू पनि त्यस्तै छ। त्यही हो, मैले चाहिँ समयलाई मध्यनजर गर्दै अब निस्किनु पर्ने हुन्छ यहाँदेखि। त्यही है। ल साथीहरू, आउनु होला, यो ठाउँ एकदम राम्रो रहेछ यार, मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई नि अफकोर्स मनपर्छ, यस्तो दामी छ। मेरो जुत्ता तल छ, त्यो जुत्ता लाएर निस्किनु पर्ने हुन्छ है त। ल ल साथीहरू, अब चाहिँ ओह्रालो लाग्यो है त। मोबाइल होल्डरले चाहिँ धोका नदियोस्, त्यति हो कुरो। हल्का सिट मिलाउनु पर्ने भयो साथीहरू होइन। अब यहाँ टक्क सिट मिलाउँ अनि जानु। ल आज चाहिँ मजाले खिच्नु पाइराखेको छ है, तर मोबाइल होल्डरले चाहिँ धोका नदियोस् गाइज। अब धेरै स्पिड जाउँ भने एक्सपिरियन्स छैन, बिस्तारै जानुपर्ने हुन्छ। बाटो पुरा बनिँदैछ है अहिले। मोबाइल खस्छ कि भन्ने चाहिँ मलाई डर लागिरहेको छ होइन। मोबाइल चाहिँ नखस्दियोस्, त्यति हो गाइज कुरो भनेको। बाटो त के छ नि आम्मामा, एक मिस्टेक भयो भने फेरि मालिक सलाम हो बाटो त गाइज। ओइ ओइ इजी चाहिँ छैन है गाइज बाटो यार। आम्मामा, एक मिस्टेक भयो भने मालिक सलाम। ब्रेक पनि छैन मजाको, मेकानिकल डिस्क ब्रेक हो साथीहरू होइन। हाइड्रोलिक भएको भए त झ्याप झ्याप लाग्थ्यो, अब के गर्नु, मेकानिकलले काम चलाउनु परिरहेको छ। गयो कि हो साइकल।
यस्तो छ है, यस्तो। अघि उकालोमा गर्नु पाएन, अब ओह्रालोमा। चढ्दा मात्रै गाह्रो, झर्दा त गुटुङ हो। खुट्टै गल्यो हौ साथीहरू यार। होइन, आइपुग्न आँटेन त तल त। आम्मामा। खुट्टै गल्यो यार। हैट, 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 हैट। बाटो साथीहरू। सजिलो बाटो त आउनु आँटेन त। ल साथीहरू, टक्क अब यहाँनिर।
भइरहेछ साथीहरू। ल साथीहरू, अफरोडिङ पनि सक्यो होइन। भिडियो अलिक लामो भइसक्यो। अब चाहिँ म अघि आएकै बाटोहरू खिच्दिनँ होइन। अब डाइरेक्ट रेस्ट कहाँनिर पुगेर रेस्ट गरिन्छ त्यहाँनिर पुगेर म भिडियो कन्टिन्यू गर्छु है त साथीहरू। ल है त, अब म राइड इन्जोय गरेर जाने हो। मोबाइल होल्डर पनि अलिकति डर लाग्दो छ कि, त्यही भएर मोबाइल अब गोजीमै राखेर जाने हो सर है त। ल ल साथीहरू, म चाहिँ ठ्याक्कै लेटाङको मेन चोक आइपुगेँ होइन। यहाँबाट अब तल गयो भने चाहिँ काने पोखरी होइन। म चाहिँ तर सिधै यता आज सर्टकट बाटो गएर जाँते निस्किनु पऱ्यो। हेरौँ म भित्रभित्रकै बाटो भयो भने म भित्रभित्रै निस्किन्छु। यता तल साह्रै बाटो बिग्रेको रहेछ काने पोखरीतिर। सर्टकट जान्छु। अब म भिडियो सिडियो खिच्दिनँ होइन। अब गलियो पनि अब साइकल राइड गरेर राइड इन्जोय गरेर जाने कुरो हुन्छ। अब भरे केही त्यस्तो क्षणहरू भेटाइहाल्यो भने क्याप्चर गर्छु, नत्र म आजलाई यति नै ल साथीहरू। ल अब यो बाटो सिधै जाँते हुँदै निस्किनु पर्ने हुन्छ।